नमस्कार साथीहरू, 4K video Nepal रत्न भण्डारी। आज म तपाईहरुलाई निकै समय अगाडिदेखि सुरु भएको यो नागढुङ्गा सुरुङ मार्गको भिडियो देखाउन गइराखेको छु साथीहरू। अहिले चाहिँ म यो नागढुङ्गाको सुरुङ मार्गको यो हाम्रो काठमाडौँपट्टिको भाग जुन यो थानकोटको तल चेकपोस्टभन्दा तल छ, यस्तो छ यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ। यो चाहिँ हामी काठमाडौँपट्टिको भाग हो नागढुङ्गा सुरुङ मार्गको। यसरी चाहिँ यहाँ कामहरू लगभग लगभग सम्पन्न भइसकेका अवस्था भनेर चाहिँ म यसो यहाँ घुम्न आएको थिएँ। यस्तो छ यो नागढुङ्गा टनेलको। यो चाहिँ हामी जहाँबाट नागढुङ्गा सुरुङ मार्ग इन हुन्छौँ यो ठाउँ हो। यसरी यो हुँदै यो ओभरपास पुल भयो। पुल भइसकेपछि चाहिँ यहाँबाट चाहिँ भित्र यसरी यो टनेल चाहिँ यस्तो छ। यहाँ गाडी गइरहेछ अहिले। यहाँ अति आवश्यक एम्बुलेन्सहरू यस्तै यो पास भएको गाडीहरू चाहिँ यहाँ अहिले सुरुङ मार्गबाट पनि गइराखेको छ। लगभग सुरुङ मार्गको कम्प्लिटली काम चाहिँ सबै कामहरू समाप्त भइसकेको भनेर चाहिँ यहाँ केही मानिसहरूले मैले सोद्धा चाहिँ भन्नुभएको थियो। अबको केही समयमा छिटै नै अब साउनदेखि चाहिँ यो सुरुङ मार्ग सुरु हुँदैछ। साउनको सायद साउन महिनामा लगभग मलाई ठ्याक्कै टाइम चाहिँ थाहा भएन, साउन महिनामा चाहिँ यो सुरुङ मार्ग सुरु हुँदैछ। यहाँबाट यसरी चाहिँ सुरुङ मार्ग हुँदै हामी जान सक्छौँ भने यो सुरुङ मार्गमा चाहिँ हामी प्राय गाडीहरू जस्तै बाइकहरूले चाहिँ यहाँ सुरुङ मार्गबाट पछि पनि नपठाइने रहेछ। यहाँबाट चाहिँ प्राय गाडीहरूले मात्र पठाइने भनिएको छ। यो चाहिँ सुरुङ मार्गको काठमाडौँतिरको यो नागढुङ्गा सुरुङ मार्गको भिडियो साथीहरू। यहाँ चाहिँ यस्तो छ यो नागढुङ्गा सुरुङ मार्गको। यहाँ जुन सुरुङ मार्गको यतापट्टिको सानो टनेल छ, यो चाहिँ सर्भिस लेन सर्भिस टनेल रहेछ भने यहाँबाट यता चाहिँ उताको चाहिँ ठुलो चाहिँ जुन चाहिँ यो सवारी साधनहरू चल्ने मेन टनेल भयो। यस्तो छ यो नागढुङ्गा सुरुङ मार्ग। अब केही समयमै चाँडै नै यो सुरुङ मार्ग चाहिँ सुरु हुन लागिराखेको छ। यहाँबाट अगाडि चाहिँ हेर्दाखेरि चाहिँ हामी यस्तो देख्न सक्छौँ सुरुङ मार्ग। यहाँ यसरी यहाँ विभिन्न सवारी साधनहरूले चेक गर्नेदेखि लिएर चाहिँ यहाँ सेक्युरिटीको विभिन्न सेक्युरिटी क्लियर गरेर चाहिँ जानुपर्ने हुन्छ सम्भवतः। यहाँ यसरी चेक गर्ने यस्तो ठाउँहरू पनि बनाइएको छ। र यहाँ केही पैसाहरू टनेल मार्गबाट जानको लागि चाहिँ यहाँबाट जाने गाडीहरूले चाहिँ केही शुल्क लिने कुरो पनि छ। सायद के हुन्छ त्यो अब पछि नै थाहा हुन्छ। यस्तो छ यो नागढुङ्गा सुरुङ मार्गको भिडियो। राखेर बाटो के
त्यहाँ लान मिल्छ?
त्यहाँ मुनि बाटो छ, गाडी जान मिल्दैन, त्यो गाडी चौतारा सिधै झर्ने ठाउँ छ कि।
त्यहाँबाट यो बाटोमा निस्केर चाहिँ जान मिल्यो?
अरे
जस्तो त लागेन मलाई।
ए त्यहाँबाट त्यो मान्छे हिँड्ने बाटोमा चाहिँ बाइक उता लान चाहिँ मिल्ने कि क्या?
अहिले ट्राई गरौँ ल। बाटो त मैले त देखाएको छु।
ल, यो चाहिँ नागढुङ्गाको मुख्य प्रवेशद्वार, सुरुङको टनेलको मुख्य प्रवेशद्वार भयो नि त।
यो चाहिँ तपाईँको सर्भिस गर्ने सर्भिस टनेल भन्छ। यहाँबाट जुन तपाईँले त्यो एक्जिट लेखेको त्यो सानो टनेल देख्नुहुन्छ नि, इनकेस त्यो मेन टनेलमा कुनै किसिमको चाहिँ ब्लकेडहरू भयो भने यो युज गरेर रेस्क्यु गर्ने टनेल हो कि।
एक्जिट लेखेर आएको छ त्यहाँ।
हजुर, त्यताबाट उतातिर पसेर कुन ठाउँमा ब्लकेड भएको छ त्यो हिसाबले चाहिँ यताबाट चाहिँ
ए भित्र कुनै एक्सिडेन्टहरू भयो भने होइन, त्यस्तो भयो भने चाहिँ यो अब जाम हुन्छ त्यहाँ त, अनि त्यहाँ रिटर्न हुन पाउँदैन।
हो स्योर
अनि योबाट गएर चाहिँ यसरी रेस्क्यु गर्नको लागि अथवा इमर्जेन्सी उसको लागि चाहिँ यो सानो टनेल ओभरपास। यसले खास चाहिँ यसको नामै के भन्छ यसलाई?
रेस्क्यु टनेलै
रेस्क्यु टनेल, सर्भिस टनेल नै भन्नुपर्छ यसलाई। अनि ठुलो टनेल चाहिँ यस्तो छ। यहाँ गाडी गइरहेछ अहिले। यहाँ अत्यावश्यक एम्बुलेन्सहरू यस्तै यो पास भएको गाडीहरू चाहिँ यहाँ अहिले सुरुङ मार्गबाट पनि गइराखेको छ। यो चाहिँ के रहेछ त्यो भाइ?
यो यही हो टोल बुथ चाहिँ यही ठाउँमा बन्छ।
ए भनेपछि यहाँ पैसा पे गर्ने यहीँनिर रहेछ।
अब ऊ त्यो चाहिँ के बनाएको मैले अहिले बुझेको छैन।
कुन चाहिँ?
त्यो भाग चाहिँ त्यो
त्यो त स्क्रिन होला नि। ए यो रहेछ, यो गाडीहरूमा स्क्यान गर्ने हो कि क्या हो?
स्क्यानै गर्ने त खै त्यो
क्यामेराहरू चाहिँ त्यस्तै खालको छ त्यहाँ।
कुन बाटो कतातिर लाग्छ भनेर लेख्ने ठाउँ पनि हुनसक्छ
त्यो नि होला, तर त्यो त क्यामेरा हो नि माथिको त।
उता। त्यो त हो,
त्यो चाहिँ कुनै त्यो थर्मल क्यामेराहरू हो। त्यो चाहिँ थर्मल क्यामेराहरू राखेर चाहिँ सेक्युरिटीको लागि त्यो यहाँ पस्नुभन्दा अगाडि केही त्यस्तो उ छ भने
तपाईँले त्यो हेरेर थाहा पाउनुभयो त्यो थर्मल क्यामेरा भनेर।
यसो हेर्दा थर्मल जस्तो लागिरहेको छ मलाई त्यो। होइन, सेक्युरिटी उसको लागि राखेको हुन्छ यो।
सेक्युरिटी त हो, तर एक्ज्याक्टली त्यसमा के के फिचर छ चाहिँ
अब कुनै यहाँ अब कुनै त्यस्तो हात हतियार यताउता त्यस्तै छ भने चाहिँ यहीँ प्रवेश यहीँ समाउनलाई त्यो त्यस्तो राखेको हुनसक्छ।
मान्छेहरू।
डोखुसी पुल त्यहाँ रहेछ।
ए ऊ त्यो पार्ट खिच्नुहोस् त, त्यो एफएम फ्रिक्वेन्सी छ नि, त्यो टनेलभित्र चाहिँ कुन कुन फ्रिक्वेन्सीले काम गर्छ त्यहाँ देखाइरहेको छ। Station inside the tunnel.
ए Stay tune inside the tunnel it's FM। यहाँनिर चाहिँ पुरा टिकट सिकेट दिने ठाउँ रहेछ।
डोखु।
पुरा तयारी भइसकेको रहेछ, अन्तिम अन्तिम।
यो यिनीहरूको गर्नुपर्ने तयारी त अघिल्लो वर्ष नै पुरा गरिसकेको थियो कि लगभग। ल हेर्नु न यो एभ्री यो डिटेलहरू के, जस्तो कि यिनीहरूले यो राखेको छ नि, यो फिल हुन्छ नि बाटोमा हामी कहाँ छौँ भन्ने कुरो। यतिले कसैले त्यो मिस गर्यो भने त्यो उसले नै होइन लेन मिस गर्यो भन्ने कुरो फिल दिने हिसाबले क्या।
ए
तपाईँको यो जुन यो पहेँलो यो मार्क लगाएको छ नर्मल त्यो ऊवाला छैन कि, यो बाक्लो बाक्लो छ क्या। मैले फर्स्ट टाइम फिल गरेको यो सेतोको पहेँलोको यो बिचमा जुन युज गरेको छ नि,
अलि ओरिजिनल टाइपको रहेछ यो।
नागढुङ्गा सुरुङ भनेको छ। अनि डिजिटल बोर्ड जस्तो देखिएको छ यो साइडमा चाहिँ।
यो ट्राफिक लाइट रहेछ क्या।
ट्राफिक लाइट त ऊ त्यहाँ तल तल कतै होला। ओहो यो माथिको ऊ त्यो ऊ पार्ट चाहिँ हेर्नु त, ऊ त्यो भ्यू जस्तो देखिएको छ नि त्यो सिसामा टल्केको त्यो
ए यो डिजिटल बोर्ड होला सायद, अक्षरहरू त्यो स्क्रिन ऊ हुने एलइडी।
त्यो भयो। त्यसको माथिपट्टि त्यो ऊ मिरर लेन्स जस्तो छ नि, त्यो यसमा यहीँको रिफ्लेक्ट भएको कि अरू कतैको देखिएको?
सिस्ने खोला।
बाहिरपट्टिको एरिया चाहिँ 3 किलोमिटर सुरुङ सकेर निस्किने।
ए यहाँबाट चाहिँ 3 किलोमिटर रहेछ यो उता टनेल चाहिँ होइन?
हजुर, टनेलदेखि बाहिर निस्किने 3 नम्बर। ला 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 ला।
यहाँबाट चाहिँ कति कति किलोमिटर छ उता हाम्रो हाइवेमा?
यहाँबाट त खासै छैन, एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, खासै चाहिँ छैन,
3 किलोमिटर।
त्यत्रो नहोला। पुरा सुरुङ 3 किलोमिटर जम्मा
सुरुङ 3 किलोमिटर।
2.5, 2.6, 2.7
त्यहाँ फेरि 3 किलोमिटर लेखाएको छ त।
त्यो बाहिर निस्केपछिको।
बाहिरै अलि परैसम्म होला।
ठ्याक्क त्यो कम्पाउन्ड एरियाबाट बाहिरसम्म होला।
ए ठ्याक्कै टनेल चाहिँ।
जस्तो कि अब तपाईँको यो राखेको तिनीहरूले राखेको ठाउँदेखि मुख पनि त 100-150 किलोमिटर त छ नि, 100-150 मिटर, 200 मिटर जति त होला नि। त्यही यता र उता हिसाब गरे हो कि 150-150 मिटर
अनि यो छ नि, यो टनेल बनाउँदा जुन यो माथि टनेलको सिधा माथिको यो माथिको यो जुन छ नि भाइ, त्यो माथिकोलाई पनि मुआब्जा दियो होला त?
पायो नि त, पायो।
त्यो सिधा माथितिरकोले क्या, त्यो डिलहरूलाई?
त्यो कतिवटाले कन्स्ट्रक्सनै रोकिदिएको थियो, किन भन्नु न, यहाँ काम गर्दाखेरि सबै घरहरू भत्किएको थियो कि, घरहरूमा असर गरेको थियो नि त, घरहरू भत्किएको थियो। कुन ठाउँको एउटाको त घरै चिप्लेर आएको छ पहिरो गएर घरसहितको। त्यही टाइममा भएको चाहिँ होइन, तर बर्खायाममा कि के को बेलामा उनै चिप्लेर आएको छ क्या, घरहरू नै भत्किने क्यार्ने।
ए
अनि त्यसको विरोध गरेर कन्स्ट्रक्सनै रोकिदिएको थियो नि त कति समय।
अलि ऊ भयो होला त्यो।
ऊ एउटा भित्रको बाटो चाहिँ त्यहीँ आएर मिसिन्छ कि,
ए
अनि त्यहाँबाट अझै अगाडि भइयो भने हाम्रो घर नजिकैको पछाडिको बाटोमा यही छेउछेउै जान्छ त्यो बाटो चाहिँ।
यो बाटो त जान मिल्छ अरे होइन?
त्यो बाटोमा चाहिँ चलाउनु मिल्छ,
त्यो बाटो चाहिँ उहीँ पुग्ने होइन त?
त्यो बाटोमा सँगसँगै जाँदैन। यो यहाँ तलबाट अनि यतातिर कता निकालेको छ यो बाटो, म पनि गएको छैन यार प्रोपरली।
ए तर सबै यो बाटोहरू छ नि, बाटोहरू मात्रै राम्रो बन्यो भने नि धेरै विकासको ऊ हुने रहेछ है।
फिल हुने रहेछ,
होइन, विकासको फिल भन्दा पनि विकास आफसे आफ हुने रहेछ क्या।
विकास अटोमेटिकली हुन्छ। अब जस्तै कि कति समय त नेपालीहरूको जिन्दगी जाममा जान्छ, हो कि भन्नु।
त्यही त। अब म घरबाट बिहान पसल आउँदा जहिले अब 15-20 मिनटको बाटोले मलाई जहिले 1 घन्टा माथि नै लाग्छ क्या।
अनि अझ स्पेसली एउटा कुरो मेन्सन नै गर्नुपर्ने के छ भन्दाखेरि, सोच विचार नपुर्याइकन हामीलाई शनिबार र आइतबारको जुन छुट्टी, यो आइतबार थप्ने जुन डिसिसन लिए नि, यो नेपालको कन्टेक्स्टमा चाहिँ त्यति सुइटेबल चाहिँ होइन कि।
हो।
हो, हुनलाई उनीहरूले पेट्रोल प्रिजर्भ गरौँ त्यति बेला भनेर लिएको डिसिसन हो। अब चाहिँ अब त्यो टाइपको सङ्कट नहुने भएपछि यो डिसिसन फिर्ता लिनु पर्थ्यो
अब हटाउँछ जस्तो यो पनि।
है। उनीहरूले चाहिँ कपी के गर्यो भन्दाखेरि उता बङ्गलादेशतिर जे गर्यो हतार हतार त्यही डिसिसन यतातिर गरिदियो कि।
अँ अँ
जुन देशको इकोनोमी अलरेडी स्लो छ, जहाँ चाहिँ रात दिन काम गरेर चाहिँ यहाँको चाहिँ विकास गर्नुपर्ने टाइम छ, भएन अलरेडी पेन्डिङ फाइललाई अझ थन्क्याएर राख्ने टाइपको कुरो भयो यो त, हो कि होइन?
अँ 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 हो। तर यो लामो टाइमको लागि होइन होला यार
अनि अर्को यो ऊ चाहिँ हो, अब यसरी नै अब भनौँ न, एउटा चाहिँ अब कसैले चाहिँ पब्लिक प्लेटफर्ममा यसरी भन्छ र यो कुरामा भएको प्रोज एन्ड कन्सलाई फेरि एनालाइसिस गर्छ भने त्यो डिसिजन फिर्ता हुनसक्छ।
बिदा, आइतबार बिदा। अँ
अदरवाइज अब कति गभर्मेन्ट अफिसमा काम गर्ने, प्राइभेट अफिसमा काम गर्नेहरूलाई के छ भन्दाखेरि यो डिसिजन एकदम सजिलो भएको है।
सजिलो भएको छ हो।
अनि उनीहरूले चाहिँ यसको विरोध गर्ने कुरै आएन।
अँ अँ अब कतिपयले त अब यो हामीले यस्तो चाहिन्छ नै पनि भन्न सक्छ अब।
अब के भइदियो भन्दाखेरि यो आइतबार छुट्टी हुने बित्तिकै अरू दिन चाहिँ त्योभन्दा अगाडिदेखि नै बाटोमा हिँड्नेहरू, भिड हुनेहरूको के भयो, आधा एक घन्टा अगाडि नै अफिसहरू जानेहरूको चाहिँ जाम सुरु हुने कि झन् धेरै समय।
अँ अँ
त्यो अब एक्ज्याक्टली त्यसैको इम्प्याक्ट हो होइन चाहिँ अब अलिक डिप रिसर्च रिक्वायर गर्ला।
अँ
बट 15-20 मिनटमा जहाँ हामी स्कुल कलेज पुगिन्थ्यो वा अफिस पुगिन्थ्यो भने त्यसको ठाउँमा 40 मिनटसम्म लाग्ने भइहाल्यो।
अँ
बिहान 8 बजे निस्किँदा पनि, अरू बेला 9 बजे निस्किँदाखेरि त्यो थियो भने 7-8 बजेदेखि नै त्यो टाइपको भिड छ कि अहिले रिङ रोडदेखि नै, रिङ रोडभित्र बाहिर हो।
हो हो। झन् झन् पेट्रोलहरू त बढी खपत हुन्छ आइतबार त।
अनि अब हेर्नु, अब हामीले त किलोमिटरको हिसाबले त्यति नै ट्राभल गरेका छौँ, तर 15 मिनट 20 मिनट लाग्ने बाटोलाई 35 मिनट 40 मिनट हिँड्दाखेरि त डबल कन्जम्सन त त्यहीँ भइसक्यो।
अँ
बिहान हिँड्दाखेरि डबल भयो, बेलुका आउँदाखेरि डबल भइसक्यो होइन।
अँ
त्यो हिसाबले चाहिँ कस्ट बेनिफिट एनालाइसिस गर्ने भने चाहिँ यो चाहिँ डिसिजन चाहिँ ब्याड हो।
अँ अँ
त्यति बाटो छोडाएको छ नि, त्यो फुटपाथ होइन यो, होइन त्यो गाडीकै लागि हो, इमर्जेन्सी लेन जस्तो हो क्या त्यो चाहिँ।
यो फुटपाथ होइन। अँ अलिकति आउट उसमा परे जस्तो भयो, रोक्नु पर्यो भने यहाँ अलिकति।
तपाईँको सानो सानो गाडी त अब एम्बुलेन्स सानो गाडीहरू त यतिकै पेलेर लानु मिल्यो नि त, इनकेस जाममा परेन नि त, यदि सबैले फलो गरेर लेनमै बसे अवस्थामा है।
अँ अँ होइन, यहाँ त जाम पनि हुँदैन होला, किनकि यहाँ रोक्ने त्यस्तो ठाउँै छैन।
होइन, यहाँ जाम भयो भने गुरुद्वारा चोकमा जहाँ तपाईँले अघि आउँदाखेरि ट्राफिक सिग्नल देख्नुभयो नि, त्यहाँदेखिको यहीँसम्म हुनसक्छ, बेर लाग्दैन, किनकि भेहिकल त्यति धेरै छ नि त।
अँ अँ
त्यहाँ केही इन्सिडेन्ट भइदियो र त्यहाँ जाम भयो भने यहाँसम्म जाम हुनलाई बेर लाग्दैन।
अँ अँ
त्यो हिसाबले रोलर हानेको छ कि त्यति बलियो छ कि बेसै।
ए अँ तर क्या दामी घाँस, यो त रोप्या होइन होला है?
रोपेकै।
रोप्या हो यो? तर यो काठमाडौँबाट बाहिर जानको लागि चाहिँ हामी यो थानकोटको यो दूरसञ्चार अथवा यो बलम्बु चोक पनि भनिन्छ, यहाँबाट चाहिँ दायाँ लागेर चाहिँ हामी सुरुङ मार्गको बाटो हुँदै हामी यो सुरुङ मार्ग नागढुङ्गाको टनेल हुँदै चाहिँ हामी धादिङको सिस्ने खोला भन्ने ठाउँमा निस्कन सक्छौँ। हामी कम्तीमा बलम्बु चोकबाट चाहिँ सुरुङ मार्ग हुँदै सिस्ने खोला धादिङको महेन्द्र राजमार्गको हाइवे जोड्ने सडक निस्कन चाहिँ कम्तीमा 10 मिनट समय लाग्ने रहेछ साथीहरू।